नमस्कार, यति बेला तपाईँ युट्युब च्यानल we are बर्दियाको पेजमा यदि हेरिरहनु भएको छ। यति बेला हामी ठाकुरबाबा नगरपालिका वडा नम्बर 4 सैनावारको सिर्जना निम्न माध्यमिक विद्यालयतिर गइरहेका छौँ, जुन स्कुल 2.5-3 वर्षदेखि बन्द अवस्थामा छ। सो स्कुल बनाउनका लागि स्थानीयहरूको योगदान के कति रह्यो विस्तृत रूपमा जानकारी दिने जमर्को गरेका छौँ। हामीसँगै रहनुहोला। ठाकुरबाबा नगरपालिकाभित्र पर्ने वडाहरूमा के कति विकास भए, कति हुन बाँकी भन्ने कुराको गतिविधि प्रत्यक्ष देखाउने गरेका छौँ। मञ्चमा विकासको ठुल्ठुला भाषण दिने गरे तापनि यथार्थमा के के भए भन्ने कुराको खोज हुनु, सत्य र तथ्यको आधारमा उभिएर सम्बन्धित निकाय प्रतिनिधिज्यूहरूको आँखाबाट परिचित तर कार्यमा ढिलाइ अथवा बन्न नसकेर सकिने तर्खरमा रहेका संरचनाहरूको भिडियो। ठाकुरबाबा नगरपालिकाभित्र पर्ने वडाहरूमा के कति विकास भयो, कति हुन बाँकी भन्ने कुराको गतिविधि प्रत्यक्ष देखाउने गरेका छौँ। मञ्चमा विकासका ठुल्ठुला भाषण दिने गरे तापनि यथार्थमा के के भए भन्ने कुराको खोज हुनु, सत्य र तथ्यका आधारमा उभिएर सम्बन्धित निकाय प्रतिनिधिज्यूहरूको आँखाबाट परिचित तर कार्यमा ढिलाइ अर्थात् बन्न नसकेर सकिने तर्खरमा रहेका संरचनाहरूको भिडियो उहाँहरूको ध्यान आकर्षण गराउनका लागि हामी लागि परेका छौँ। र हाम्रो उद्देश्य पनि यही हो कि सम्बन्धित निकाय र प्रतिनिधिज्यूहरूको ध्यान खिचोस् र सो बन्दै गरेका, बन्नबाट छुटेका, बन्द हुन लागेका संरचनाहरूले पूर्णता पाओस् र हाम्रो ठाकुरबाबा राम्रो ठाकुरबाबा बन्न सकोस्, हाम्रो कामना। र देखिरहनु भएको छ वरपर, र यो स्कुलको गेट हो, मेन गेट हो। हामी स्कुलभित्र छिरिसकेका छौँ। निकै खर्च भएको छ र यो जग्गा 2 कट्ठा जग्गा दिने दातासँग पनि हामीले अन्तर्वार्ता लिएका छौँ र त्यहाँका वरपरका छरछिमेकीहरूको पनि हामीले वार्ता लिएका छौँ। त्यो हामीसँगै रहनुहोला। केही क्षणमा तपाईँलाई वार्तालाप र स्कुलको बारेमा बन्द हुनु र किन चलेनन् भन्ने कारणहरू पक्कै पनि प्रत्यक्ष हामी तपाईँलाई देखाउनेछौँ। हामीसँगै रहनुहोला। धन्यवाद।
यो स्कुल बन्द हो? कहिलेदेखि बन्द भयो? नमस्ते नमस्ते। स्कुल बन्द रहेछ, त्यही भएर यो स्कुल के भएर बन्द भएर छ भनेर हिँडेको
क्यामेरा मुखमै जोडेको।
कि। यो कहिलेदेखि बन्द भयो?
यो त धेरै
हो?
भयो के बाबु, 2 वर्ष भएन।
नमस्कार, आज हामी
जनता प्राथमिक
सैनावारको जनता विद्यालयमा छौँ। यो स्कुल चाहिँ बन्द छ। आज किन बन्द भयो भन्ने कुरालाई चाहिँ हामी छलफल गर्दैछौँ र यो स्कुलका लागि दातालाई चाहिँ मैले आज किन स्कुल बन्द भयो र स्कुलको बारेमा केही जानकारी तपाईँलाई गराउन गइरहेको। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
यहाँको परिचय?
मेरो नाम मणिराज साउद हो। म चाहिँ यो स्कुललाई जग्गा दिने दाताको छोरा हुँ म। मेरो बुवाको नाम मुखिया पदमसिंह साउद हो।
हजुर।
तर यस गाउँका गाउँलेहरूले यो सैनावार गाउँमा प्राथमिक स्तरका विद्यार्थीलाई बर्दाको स्कुलमा गएर पढ्न, अब जाने बाटोमा कुलो पर्ने हुँदा जान आउँदा विद्यार्थीहरूलाई समस्या हुँदा प्राथमिक स्तरका विद्यार्थी साना हुन्छन्, अब त्यसको लागि यहीँ नै स्कुल बनाउनु पर्यो, कुनै दाताले जग्गा दिनु पर्यो भनेर गाउँलेले प्रस्ताव राख्यो। त्यतिमा ठिक छ, पढ्ने विद्यार्थीलाई पढ्नुको लागि समस्या छ भने म स्कुलको लागि जमिन दिन्छु भनेर मेरो बुवाले 2065 सालमा 2 कट्ठा जग्गा दिनुभएको हो। यो त्यो जग्गा दिइसकेपछि यो स्कुल स्वीकृति भयो। स्वीकृति भइसकेपछि दुईवटा भवन निर्माण भए, तर टिचरको दरबन्दी प्राप्त भएको थिएन। 2065 सालबाट लिएर लगभग 2072-73 सालसम्म निजी स्रोतको शिक्षक राखेर हामीले यो विद्यालय बाल क्लासदेखि कक्षा 3 सम्म सञ्चालन गरेका थियौँ। तर पछि जब नगरपालिका गठन भइसकेपछि विद्यार्थी सङ्ख्या कम बनेर यो स्कुललाई चाहिँ बर्गदाको भव्य शिशु प्राथमिक माध्यमिक विद्यालयमा मर्च गर्यो। यो जसै सैनवारको जनता प्रावि र बाहुनपुरको स्कुल लगायतलाई मर्च गरिसकेपछि मर्च गरेको 2-3 वर्षसम्म यो स्कुल सुचारू रूपमा चलेकै थियो। पछि विद्यार्थी सङ्ख्या कम बन्ने बहानामा एक बाल क्लास र एक क्लास सञ्चालन एक वर्ष चलायो र 2 र 3 का विद्यार्थी चाहिँ बर्गदाकै स्कुलमा लियो। पछि 2 वर्षपछि खालि बाल क्लास मात्रै चलाएको थियो र एक क्लास सहितको विद्यार्थी उतै लियो। अहिले चाहिँ बाल क्लास पनि बन्द गरेर यो स्कुल बन्द भएको छ।
अनि तपाईँ स्थानीय सरकारसँग यो स्कुल बन्द भयो, यहाँका बालबालिकाहरूलाई चाहिँ होइन यो अब कुलोहरू देखेको छु, जङ्गलको एरिया पनि देखिरहेको छु र बाटो कटेर बाहुनपुर उता जाँदाखेरि अलिकति साह्रो गाह्रो हुन्छ, किनभने 3 कक्षासम्म पढ्ने विद्यार्थी त सानै हुन्छन्। अनि यो कारणले यो कुरा ल्याएर चाहिँ तपाईँहरूले चाहिँ स्थानीय सरकारसँग जानु भएन?
अब हामीले गाउँले संयुक्त रूपमा कुरा त राखेको छ र अब विद्यार्थी सङ्ख्या कम बनेर उनले मर्च गरेर चलाउने भनेर हामीलाई आश्वासन दिएको हो। अब मर्च गरे बावजुद पनि मर्च गरेर 2 वर्ष 3 वर्ष त चलायो, अहिले चाहिँ बन्द गरेको छ। अब हाम्रो भने त्यहाँ गएर भने पनि कुरा लागू भएको छैन।
तपाईँको बुवा हजुरलाई चाहिँ यो स्कुल यहाँका जनताको लागि चाहिँ त्यति पिर भयो कि उहाँहरूका बच्चाहरू चाहिँ टाढो कुला नाला बाटो काटेर स्कुल जान पर्दैन, उहाँहरूलाई चाहिँ यही शिक्षाको चाहिँ ज्योति खुलाउनु पर्छ भनेर यो 2 कट्ठा जग्गा दिनुभयो। तर स्थानीय सरकारले चाहिँ यो खबर बुझाउँदा पनि तपाईँको बुवा जतिको पनि बुद्धि नभएको मैले पाएँ स्थानीय सरकारको।
अब अहिले स्कुल बन्द हुनुको कारणले त्यही त जानकारी भयो त। अब
अनि बाहुनपुरको स्कुल र यो स्कुल चाहिँ सँगै उद्घाटन भएको भन्ने सुने मैले। सुन्दाखेरि त्यो बाहुनपुरको स्कुल चाहिँ अहिले 10बाट 12 कक्षासम्म तयारी अवस्थामा छ भने यो स्कुल चाहिँ बन्द नै भइसकेको छ। 2 वर्ष होइन, 2 वर्ष,
हजुर बन्द भइसक्यो, 2 वर्ष भयो।
2 वर्ष बन्द भयो भनेपछि यहाँको स्थानीय जनताहरूको चाहिँ पिरमार्ग चाहिँ पक्कै पनि नबुझेको देखियो र यो सम्बन्धित निकायमा हामी यो भिडियोहरू पुर्याउनेछौँ। अनि तपाईँको योजना चाहिँ के छ? यो स्कुल के चलोस् या नचलोस् के भन्ने तपाईँको इच्छा के छ?
अब हाम्रो भनाइ त जसै बुवाले साना प्राथमिक स्तरका विद्यार्थीलाई टाढा गएर पढ्नु दुःख हुन्छ, बाटोको पनि समस्या छ भनेर दाताले दिएको हो। हाम्रो जहाँसम्म भनाइ के छ भनेपछि विद्यालय सञ्चालन होस्।
हजुर,
अहिले पनि यो गाउँमा सानसाना बालबालिकाहरू पढ्ने छन् होइन, उनले यहाँबाट टाढा जानुपर्छ। अब बिहान स्कुल लागे, मर्निङ स्कुल लागे पनि उनलाई टाढा गएर पढ्नु अलिक समस्या नै हुन्छ। फेरि अब बाटो जहाँ पक्का पुल छ वहाँबाट घुमेर जाँदा साना विद्यार्थीलाई हिँडेर जानु धेरै नै टाइम लाग्छ। सिधा सिधा जाने हो भनेपछि अब त्यो जम्टी नालामा कुनै ठाउँमा पुल पुलेसो छैन, बर्खा पानीमा रुझ्ने भिज्ने समस्या हुन्छ। अब त्यो कारणले गर्दा कि त यो विद्यालय ठिक छ स्वीकृति भएर सरकारले बजेट हालेर दुईवटा भवन बनेका छन्, यो जसरी यो बन्द भएको छ त्यसरी सुचारू हुनु पर्यो, विद्यार्थीहरू पढ्नु पर्यो स्कुल। अब स्थानीय सरकारले टिचरको दरबन्दी दिनु पर्यो, स्कुल सञ्चालन गर्नु पर्यो। नै होइन भनेपछि यो बन्द गरेर त केही पनि आवश्यकता भएन, न दिने दाताको यहाँ कुनै सम्मान भयो, न यो स्कुलमा विद्यार्थीहरूले पढ्न पाइराखेका छन्।
सम्मान भयो, पढ्न पाइरहेछ,
अब हाम्रो भनाइ त कि यो बन्द भएपछि फिर्ता गर्नु पर्यो हाम्रो, कि चाहिँ सञ्चालन गर्नु पर्यो।
सञ्चालन हुनु पर्यो। अनि यो मैले बाटो देखिराखेको छु, बाटोबाट आएँ, बाटो पनि अलिकति साँघुरो, अलिकति स्थानीय सरकारले चाहिँ नहेरेको हो कि यो बाटोको लागि चाहिँ ग्रेभल पहिला जो भएको छ त्योदेखि केही पनि भएको देखिन, एकदमै साँघुरो छ। र यता जङ्गल एरिया पनि छ, यो जङ्गल एरिया यहाँनिर चाहिँ भैँसीहरू पनि पालेको देख्नुहुन्छ। साथीहरू, यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ सबैजनाले कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो स्कुल चाहिँ जीर्ण अवस्थामा छ। तपाईँलाई मैले स्कुलको पटक पटक देखाइराखेको छु। यो स्कुलको भाग चाहिँ 2 कट्ठा जग्गा चाहिँ उहाँले यहाँका सानसाना केटाकेटीहरूको लागि चाहिँ दिनुभएको थियो, ताकि उहाँहरूले चाहिँ टाढो गएर चाहिँ शिक्षाको ज्योति हासिल गर्न नपरोस् भन्ने हिसाबले आफ्नै ठाउँमा चाहिँ यो स्कुल चलोस् र यहाँका सानसाना भाइ बहिनीहरू चाहिँ कुला नाला अनि जङ्गल अनि बाटो कटेर जाँदाखेरि विविध हुने दुर्घटनाबाट चाहिँ उहाँले बचाउन खोज्नु भएको थियो र यो स्कुल चाहिँ यो जग्गा चाहिँ दिनुभएको थियो। तर यो स्कुल चाहिँ सञ्चालन हुन नसकेर 2-3 वर्ष लगभग भइसकेपछि चाहिँ यो स्कुल चाहिँ चल्न सकेन। नमस्ते दाजु, यहाँको परिचय? यहाँको परिचय?
म दुई भाइ।
दुई भाइ। अनि स्कुल त यो त बन्द रहेछ त होइन?
बन्द।
अनि यहाँ त विद्यार्थीहरू त 60-70 जना थिए भन्ने सुन्थे।
70 65 60देखि 70 65 हाराहारी कैदिने कोही आउने कोही नआउने त्यो हुन्छ।
हुन्थ्यो। त्यो हुँदाहुँदै पनि त्यत्रो विद्यार्थी हुँदाहुँदै पनि
त्यही 11-12 जना तिनका छ, तिनमा पढ्ने, केही 14-15 जना दुईका छ, उपर एकका यी बाल क्लास मिलाइकन त सबै लगभग 70को आसपास हो।
धन्यवाद। हामीले देखाइरहेका छौँ यहाँ भैँसी पालिने गर्छ। हेर्नु यस्तो जीर्ण अवस्थामा चाहिँ यत्रो सम्पत्ति सरकारको, स्थानीय सरकारको यहाँ धेरै पैसा लगानी भए तापनि अहिले चाहिँ जीर्ण अवस्थामा छ। बाटोको अवस्था यो छ, गेटको अवस्था हो यो।
यो निकासा खोलिदिनु पर्यो यो भनेर हामीले पहिला स्थानीय अध्यक्षलाई पहल गराएको हो।
यहाँ
प्रधानमन्त्री त्यो विकास कोषबाट यो बाटो निकासा गरेको हजुरको।
भनेपछि यहाँदेखि बाटो बन्द छ। यहाँदेखि लगभग 500 मिटर चाहिँ हाइवे सैनवर ब्यारेकमा जोडिन्छ नि यो बाटो।
ब्यारेकमा, सैनार ब्यारेकमा
यहाँ देखिरहनु भएको छ तपाईँले, यहाँनिर अलिकति 500 मिटर अगाडि गयो भने चाहिँ हामी हाइवेमा जोडिन्छौँ, बाटो बन्द छ।
यहाँबाट बाटो बन्द छ।
यो चाहिँ हात्ती पोलहरू देखिरहनु भएको छ। अब हामीले स्कुलदेखि अलिकति अगाडि गएका छौँ। यहाँ देखिरहनु भएको छ हात्ती पोलहरू। यो बाटोहरू चाहिँ संरचना चाहिँ पहिले आकार चाहिँ बनेको छ, तर
पहिलाको चलन चल्ती बाटो पनि यही हो सर।
पहिलाको यो कति सालको बाटो हो यो?
यो त तपाईँको 2000 यहाँको बसोबास भएदेखिको हो, 2020-21 15 सालदेखि 20-21 सालदेखिको बाटो हो यो।
अनि तपाईँहरूले बाटो यो यति पुरानो बाटो यसलाई के गर्नुपर्छ भनेर स्थानीय सरकारसँग पहल गर्नु भएन?
अब त्यो पहल त पहिलाको बाटो भनेर भन्यो, अहिले चलिचल्ता बाटो चाहिँ हाइवे नजिक हुँदाखेरि त्यही बाटोमा आवतजावत हुँदाखेरि यो बाटोको आवश्यकता छैन भन्ने जस्तो अब निकुञ्जन र अगाडिको जग्गा धनीले त्यो मनन गरेर बन्द गरिदियो।
बन्द गरिदियो।
तर निकास भइदिएको त यो रिङ रोड बन्छ।
हजुर, यो त देखिरहेछ, यो आकार चाहिँ बनेको छ। मलाई चाहिँ यस्तो लाग्छ श्रोताहरू, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेरे पनि हामीलाई कमेन्ट गर्नुहोला। र हामीले चाहिँ यस्तै नबनेका बाटाहरू जो ओझेल स्थानीय सरकारको आँखामा परेर पनि नबनेका स्कुल देख्नुभयो, यो थोरै छ यहाँनिर स्कुल देख्नुभयो, यो स्कुलको बाटो हो भनेपछि यता कुलो असुरक्षित छ, यो जङ्गल एरिया भयो भनेपछि यहाँदेखि अलिकति पोल देखिरहनु भएको छ तपाईँले, त्यहाँदेखि अलिकति 500 मिटर गयो भने यो बाटो चाहिँ हाइवेमा जोडिन्छ र स्थानीय सरकारले नहेरेको पाइयो। यो चाहिँ स्कुलको गेट हो, यो
अब अहिलेको समस्या के छ भनेपछि उता हाइवेबाट 1 किलोमिटर यहाँ आएर फर्केर अनि वहीँ जानुपर्छ।
वहीँ जानुपर्छ।
अगाडि मिल्दा त त्यो केही नभए 250 मिटरमा निकासा खुले त त्यहाँ छोटो बाटो पर्थ्यो। जनता प्रामी बन्द गर्नुको साथसाथै यस स्कुल सञ्चालनको लागि बनाएका जो यहाँका गाउँलेले बनाएका संरचनाहरू थिए, कुर्सी, टेबल, सोफा, दराज, र्यागहरू, त्यो पनि अब यहाँबाट उठाएर बर्गदाको स्कुलमा लिइयो।
छोटो बाटो
विद्यार्थी लिनुको साथसाथै अब विद्यार्थी पढाउने सामग्री पनि उठाएर।
भएर बन्द भएको अरे बुवा?
यो कसो भने बरगदामा होइन, यहाँ मास्टरको बढी भयो अरे।
हजुर हजुर
एक मास्टरले बरगदा यहाँका बच्चाले काम होइजाने अरे होइन, बाँकी यहाँ अर्को मास्टर दिनु हामीले सक्दैनौँ भनेर स्कुल लैगए।
हजुर हजुर। स्कुल लग्यो अनि बन्द छ यो स्कुल।
बन्द।
यहाँको स्थानीय सरकारलाई तपाईँहरूले भन्नु भएन यो स्कुल खोला, हाम्रा साना केटाकेटी बाटो कटेर जान गाह्रो हुन्छ।
नै हजुर, त्यो भन्दै
स्कुलको नाम के हो?
सिर्जना स्कुल हो यो।
सिर्जना स्कुल। कहिले उद्घाटन भएको यो?
यो उद्घाटन भएको 61 सालमा हो। बाहुनपुर र यो एकै दिनमा स्थापना भएको हो स्कुल।
हजुर।
अनि बाहुनपुर अहिले 12 क्लाससम्म चल्ने, अनि यो स्कुल बन्द किन हुने, त्यो के कारण हो? त्यो 2 कट्ठा जग्गा धनी मान्छेले दिइसकेछ, नाम पास गरिसकेछ, तर त्यो 2 कट्ठा जग्गा किन त्यो सरकारी भवन होइन?
ए दिइसक्यो।
त्यो बाटो बनाइदियो, 1.5 लाखको बजेट हालिदियो, दिलबहादुर
तपाईँको नाम भन्नु त? दुईवटा स्कुलसँगै
सँगै स्थापना भएको, हामीले स्थापना गरेको हो, त्यो माग गरेको हो। पहिला यहाँ जमर साउजीको बुवाले चलाइदिन्थ्यो, अनि त्यो स्कुल र एकै दिन स्थापना गरेको। त्यो स्कुल 12 क्लाससम्म जाने, यो किसिमको हामीले हेला गऱ्यो, जङ्गल भएर हो कि यहाँ भैँसी बाँधे खाने, यहाँ चालु किन गर्नु परेन?
यसमा ताला लाग्ने किन हाल्ने त चालु गर्नु पऱ्यो क्या स्कुल नै।
हामी पनि जनता हौँ यार।
भनेपछि
बनेको स्कुललाई चालु गरिदियो भने हामी त्यसो
सामान टेबल कुर्सी सब लागिसक्यो, यहाँ भैँसी बान्ने बनाइसक्यो यहाँ।
भैँसी बान्ने बनायो।
बनेको त्यो स्कुललाई होइन, चलाउन छोडेर किन ताला लगायो उनीहरूले क्या?
किन ताला लगायो? किन जङ्गलको एरिया भयो भने हो कि हेला गरे हो?
चुनावको बेला चाहिँ धेरै आश्वासन दिने, तर चुनाव सकिएपछि चाहिँ थाहा पाएर पनि स्थानीय सरकार नआएको देखियो। यस्तो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गरिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ। हवस् त, नमस्ते।